हामी प्रस्तुत गर्न लागेका छौँ सचेतनामूलक नाटक ठग्नु पाप हो, ठगिनु महापाप हो।
कसले कसलाई ठग्नु भएको छ? तपाईँ कसैलाई ठग्नु हुँदैछ भने तपाईँ पापी हो, तर अझ ठगिनु भएको छ भने झन् महापाप हो। गान्तोकमा म पुरा ठगेको छु, हेर्नुहोस्, तपाईँलाई म जानकारी दिन चाहन्छु। हामीले 4G को सिम लिन्छौँ, 4G को सिम भट्टाभट किन्छौँ, तर यहाँ 4G को नेटवर्कै छैन भनेपछि तपाईँ किन 4G को सिम लिनुहुन्छ? म ठगेको छु, त्यसैले गर्दा यस्तो तपाईँ नहुनुहोस्। तपाईँले 4G को सिम लिनु हुँदैछ भने 4G को नेटवर्क हुनु पर्यो, यहाँ हुँदै हुँदैन। त्यसले गर्दा यस्तो धेरै कुरो छ। तपाईँहरूले कुनै पनि सामानहरू किन्दा क्यास मेमो ल्याउनुहोस्। ए म चाहिँ अब भन्नु पर्यो, म चाहिँ यो नाटकको डाइरेक्टरलाई ताली लगाइदिनुहोस् न हौ। ताली चाहिँ लगाएको लगाइ गर्नुपर्छ यहाँनिर, हेर्नुहोस् है। झर्के भाइ, तपाईँ जहाँ पनि हुनुहुन्छ सिक्किमको नम्बर 1 डाइरेक्टरको अगाडि आउनुहोस् त एक्टिङ गर्नु। हो झर्के भाइ कहाँ छ? लु
ओ
ल झर्के भाइ, हेलो।
कस्तो घरमा बोलाउने नाम बोलाएको?
अन्त कहाँ वनमा बोलाउनु क्या, अन्त घरमै त बोलाउँछ त। अन्त
जेबी पो त मेरो नाम त।
जेबी? ए लु जेबी भाइलाई ठुलो ताली लगाइदिनुहोस् है। सबलाई ढोक्नु, दर्शकहरूलाई त ढोक्नुपर्छ।
हजुर ढोक्यो।
कुरा के हो भने हामी मान्छे बेसी देखेर नर्भस भएको जस्तो भयो म त। के को लागि पो आएको यहाँनिर म त?
अब फेरि मलाई सोध्छ, मलाई के?
होइन मैले अघि पर बोलाएको होइन, तिमी आऊ यहाँ भनेर के को लागि बोलाएँ?
आम्मा यत्रो मान्छे चाहिँ केही न केही न त आएकै हुनुपर्छ त। अन्त
अब सिक्किमको ह्यान्डसम, अब नम्बर 1 डाइरेक्टर भेला भएपछि त आएपछि सबै भेला हुन्छ नि त। अन्त
हाउडाको भुवाको चाहिँ नदिए यत्रो मान्छे भेला गरेर अनि किन बोलायो मलाई?
अलिकति बिर्सिने बानी छ मेरो, अलिकति।
झुटो
के को लागि भन्दै थिएँ?
दाजु कि भाइ हो के हो?
के को तमासा यहाँ? आमामामा, यत्रो मान्छे भेला गरेर के हो यो मत्तु पनि छ त फेरि यहाँ।
अब सर
होइन सर, के पनि होइन, यो मतीले के के भन्दैछ
हामीले कहाँ भेला गरेको? आफै भेलेको।
त्यस्तो सिक्किममा एउटा शान्तिमय राज्य भनेर तिमीहरूलाई थाहा छैन?
त्यो त थाहा छ नि हजुर।
तिमीहरूको यो नाटक देखाउने ठाउँ हो।
ए नाटक पो गर्नु आएको, बिर्सेछु। ए हजुर सर, हामी नाटक गर्नु आएको कि बिर्से। ठिकै सरले सम्झाइनु, तपाईँलाई त्यसै चाहिँ पुलिसमा राखेको चाहिँ होइन रहेछ सबै। हजुर
के को नाटक तिमीहरू के को छ नाटक?
यत्रो यत्रो आँखा हो कि रमेडा हो? हेरौँ न हो त्यहाँ।
अरे मेरो आँखालाई रमबेडा अरे,
अब यो कहाँ भन्यो रमबेडा चाहिँ तपाईँको आँखा जस्तो पो त।
त्यही त, हामी यो नाटक गरौँ भनेको सरको चस्मा खोलेर एकपल्ट हेरिदिनुहोस् है, तपाईँले के देख्नुहुँदैछ कि भने। त्यही त नाटक गरौँ भनेको, यहाँ कलाकारहरू पनि ढिलो आइदिएर नि हामी यसो है गफसफै त गरेको नि। हजुर
दुईजना मात्रै हुन्छ नाटकको।
आयो आयो नाटक गर्ने म, आयो आयो कलाकार आयो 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 भन्नु हुँदैछ, ताली लगाइदिनुहोस् न, ताली लगाइदिनु। आयो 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 हाम्रो आयो कलाकार आयो।
के हो?
खै आउनु चाहिँ आयो नि तिमीहरू कलाकार आइएर आथा भन्दैछ त, यो यसको रोल।
अब आए आए भनेको हो नि अन्त।
के हो यो?
होइन के भएर डायरी आयो भन्दा तिमीलाई त रोल त अर्कै पो दिएको थियो त फेरि मैले।
होइन नि, हिजो बेलुका बुढीसँग यसो टाढा ठुलो मात्रै परेको थियो, बिहान यता आउने बेलामा त बुढी त घरमै छैन रहेछ।
कस्तो बुढी बिहा गरेर हौ अन्त, बुढी दुख्दै भागेर जाने खालको।
कहाँ हो? अब नजिकैको बिहा गरेपछि यस्तै हो नि, सानो न्युमा डिस्कस गर्नु हुँदैन, सुत्दै सुत्दै गएर त माइतीहरू लिएर कुट्छ पनि फेरि।
बुढी चाहिँ माइत जाने बित्तिकै भुँडी चाहिँ दुख्नु थाल्छ अन्त।
साह्रो परेको बेलामा के
के भयो, के छ, किन चाहिँ भुँडी दुख्यो?
होइन नि, यता आउने बेलामा पर बहिनीकोमा राम्री राम्री बहिनी रहेछ, दुईटा सिङ्गडा यति आलु त मात्रै खाएको थियो, खेत्रा खेत्रा खेत्रा।
सर हो, म पनि अस्ति खाएको कि थिएँ, बहिनी पनि राम्री राम्री रहेछ हो। अरे खाइदिएको अब 3 दिन छेडे हो म त।
होइन यो त साह्रै भयो त, मेरो डाइरेक्टरको त बेइज्जत भयो त यो त। अन्त
तिन चारपल्ट त अहिलेसम्म दिशा नै गइसकेँ म त। मान्छेहरूले भन्थ्यो रातो गट्टु लगाउँदा पो डाइरिया थामिन्छ अरे भनेर रातो गट्टु मात्रै होइन, पहेँलो हरियो सबै लगाए। यो बजारमा कहीँ खोजे डाइपर पनि भेटिनँ।
हेर भाइ, कुरा यहाँ कुरा, अब नम्बर 1 डाइरेक्टर भयो, यस्तो कलाकार लिएर आएर भएन नि त हौ। मेरो पनि त इज्जत छ होइन? तिमी उपभोक्ताको बारेमा तिमीले जे पनि भन्नु छ, तिमीलाई नै ठग्यो भने त अरूलाई त ठगिहाल्छ नि त।
डाइरेक्टर दाजु हो,
म डाइरेक्टर हो, म।
यहाँ डाइरेक्टर को यहाँ रुवा बासी चाहिँ के चलिबसेको त? यो मान्छे के रुँदैछ त?
यो हल्ला नगर्नु, बरु रातो कपडा खोजेर ल्याइदिएन यहाँ बाँध्नुको लागि कि दबाई ल्याइदिए।
के को राखो पकडा त?
अच्छा दबाईले त दबाई छ तेरोमा दबाई
के रातो कपडा त यहीँ पो रहेछ।
छ
लगाइदिइहाल, लगाइदिइहाल त।
के को तमासा हो यहाँ त मान्छे भएर तिमीहरू?
होइन, म नम्बर 1 डाइरेक्टर आएको बेलामा त सबै
कसरी नम्बर वान? के नम्बर वान छ? अघि त्यहाँ नम्बर वान नम्बर वान। यहाँ त घाममा टनटन बसिरहेको छ हामी, एउटा मान्छे आएर लड्छ, एउटा मान्छे माथि आउँछ, कहाँ हो यो? त तमासा चल्दैन हो।
धन गरेको
त सिधा उभिए है, त सिधा उभिए, लगाइदिन्छ यतापट्टि फेरि बनाइदिन्छ अर्को।
होइन, निकै ठुलो होइन, केही नगर्न, पुलिस छँदैछ नि
म हानिदिउँ,
होइन यता यता अन्त ल यता
त।
पक्र न मलाई।
ल ल ल, होइन, हामी एउटा नाटक गर्नु आएको, तपाईँलाई सम्झाउनु पर्यो भनेर। मलाई चिन्नुभयो नि है?
चिन न, यो के को विषयको नाटक हो? खुलस्त भन्नु पऱ्यो नि।
अब म्याडमहरू आउनु हुँदैछ, सरहरू आउनुहुँदैछ, उहाँले बताउनु हुन्छ नि त। म त डाइरेक्टर मेता हौ,
कस्तो हो पुलिस दाजु, कस्तो मान्छे हो तपाईँ?
अझै आमामामा म्याडम आउनु छ अरे। अब यिनीहरूको नाटक सुरु हुँदा त जाति हुँदा रात पर्ने रहेछ।
यिनीहरू नाटक गर्ने होइन, मलाई ठग्नै चाहिँ लाग्दैन।
मान्छेहरू ठगिरहेको छ, त्यहीको लागि आएको म यहाँ।
होइन, यहाँ के भइरहेछ अघिदेखि?
अब केही भएको छैन, मलाई हेर्नु आएको नि मान्छेहरू। अब
ए हो, होइन तपाईँले मलाई चाहिँ किन बोलाउनु भयो यहाँनिर?
त अब तिमी चाहिँ के भन्छ, हाम्रो नाटक अलिक बोरिङ बोरिङ होला जस्तो भएर चाहिँ बोलाएको नि त।
ए हो, म लगाइदिइहाल्छु नि।
लु यसो हामी चाहिँ उपभोक्ताको बारेमा भन्नु आएको हो।
हजुर,
अब भाइले उपभोक्ताको बारेमा केही जान्दैछ भने यसो पठाइदिनु नि यहाँनिर। लु
ए म त लगाइदिन्छु नि, तपाईँले भन्नु मात्रै होस् न, म त जस्तो पनि लगाइदिइहाल्छु नि।
ओ लगाइहालेँ, मलाई रिस उठेको लगाएर गइहाल।
त्यस्तो लाएको जस्तो होइन, म गीत गाएर सुनाउँछु यहाँ सबैलाई।
लु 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 लु।
ए सुन दाजु, सुन दिदी, सुन बाबु आमा,
अघिदेखि सुनेको, अघि आएको यहाँ,
हल्ला नगर, अलिक उता गर।
हुनु पर्यो नि गीतमा।
तिमी पो ढिलो आयो।
हामी त गाउने मान्छे हो, गीतमा मिलाउँछ बुझ्यौ, तिमी जस्तो मातेर होइन। ए सुन दाजु, सुन दिदी, सुन बाबु आमा, उपभोक्ता अधिकारको भन्छु पञ्चनामा। आहै नकिन्नु है कहिले पनि बासी खाने कुरा,
को त्यो किनेर खाने छेरे ऊ।
नकिन्नु है कहिले पनि यसरी बासी खाने कुरा, सामान किन्दा जाँच गर्नु होसियारी पुरा, तौलाइको लेभल हेर्नु सामान किन्दाखेरि, ढुङ्गाको ढकले नतौलिनु मार्का पर्छ फेरि।
निकै
आहै
आमामा, निकै निकै भाइले को मेरोबाट सिकेको होइन नि है यो त।
तपाईँले सिकाउनु भएको नि पहिला, तपाईँले सिकाएको नि हो।
ए मैले सिकाएको तेरिका नम्बर 1 त त्यसै भइदिइहाल्यो नि।
हजुर,
अरू केही छ लु भाइको, केही अरू छ अब?
होइन यो गीत छोडेर त म त अलिकति हाँस्य व्यङ्ग्य पनि गर्छु हो।
ए लु गरिदिनु पऱ्यो नि लु। म्याडम नआइन्जेलसम्म चाहिँ तपाईँले यसो थामिदिनु पऱ्यो अब।
ए हुन्छ, म यसको लागि त सबै भइहाल्छ नि। औ ला के हो, औ के हुँदैछ यहाँ, अलिक तक्मे बुढाको पनि लगाइदिइहाल्छु हो।
लु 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 लु
फेरि अलिक आइते झुम्रीहरूको पनि अलिकति।
लु लु लु। ए नमस्कार नमस्कार।
आरो
अब भाइ तिमी भयो भयो, सक्यो सक्यो, म्याडम आयो।
अरे होइन, त्यो म्याडम त आइपो हाल्नु भएछ त
लु लु नमस्कार नमस्कार।
अब म्याडम,
हौ।
यता हेर्नुहोस् म्याडम, तपाईँ चाहिँ किन ढिलो? मान्छे यत्रो भेला गर्यो, नम्बर 1 कलाकार आउँदा आउँदै तपाईँ किन ढिलो आउनुभयो?
त्यही त, म अलिकति ढिलो भइहालेँ, गाडी बिग्रेर नि हौ, मेरो के गर्नु हो अन्त नि।
सस्तो दामको गाडी किन्यो भने त्यस्तै हो नि अन्त।
कुरा गर्नुभएको, तेल हाल्नु पेट्रोल पम्प गएको थिएँ कि पेट्रोलमा त
अब म्याडम, तपाईँ म तेल लाउँछु क्या हो?
होइन म्याडमलाई बोल्नु देऊ न।
होइन हौ, पेट्रोलमा चाहिँ नि मट्टी तेल मिसाइदिएछ कि गाडी स्टार्ट गर्छु हुँदैन, स्टार्ट गर्छु हुँदैन हो। त्यहाँबाट फेरि ट्याक्सी पर्खिँदा पर्खिँदा यस्तो ढिलो भयो।
अन्त अघि भनेको भए अन्त म लिनु आउँथेँ, म बोकेर भए पनि ल्याउँछु तपाईँलाई। अरे
अब हेर्नु है, अब हेर्नुहोस्, अब म्याडम तपाईँ त डिपार्टमेन्टको मान्छे होइन,
के भएछ?
हजुर।
अब तपाईँलाई यसरी ठग्छ भने त अरूलाई त सबैलाई ठगिहाल्छ नि। ए मैले त भन्नु म्याडमको त परिचय बिर्सेछु नि हौ।
खालि बिर्सिन्छ हौ तपाईँ त।
म त बिर्सिने बानी त। अलिक यता यता सबैले देखोस् म्याडमलाई। उहाँ चाहिँ म्याडम हुनुहुन्छ, थपडी मारिदिनुहोस् न। उहाँ चाहिँ मेरो म्याडम होइन, अफिसको म्याडम हुनुहुन्छ है। अनि ए यहाँ चाहिँ हाम्रो यो मेरो नाटकको चाहिँ मेन हिरो, हिरोइन बेगरको हिरो हुनुहुन्छ उहाँ।
अब मेरो पनि दिइहाल न सबैको दिएपछि
उहाँ चाहिँ डायलगहरू पुरा रटेर आउनु भएको थियो, तर भुँडी दुखेर अलिक हरायो कि ठिकै छ,
अलिक दबाईले अलिक ठिक भयो, म्याडमले आउँदा झन् ठिकै भएको छ।
ठिक भयो। ल ल ल, अब हाम्रो म्याडम र उहाँहरूले चाहिँ अब तपाईँलाई उपभोक्ताको बारेमा सबै छ्याछ्याती बताइदिनुहुन्छ। झाँक्री भन्दा पनि छ्याछ्याती छ उहाँहरू चाहिँ।
हो अहिले डाइरिया भएर त्यस्तै भएको नि म त।
ल उहाँले बताइदिनुहुन्छ, तपाईँले राम्ररी सुनिदिनुहोस्। मेरो काम सक्यो, हेर्नुहोस् है, मेरो काम थियो मान्छे भेला गर्नुपर्ने। हेर्नुहोस् न मान्छे, आम्मामा भयङ्कर हो नि म त।
सर म चाहिँ अलिक कुरा बुझेको छुइनँ, अलिक बुझ्छु ल।
अन्त ल ल ल,
हामी सबैजना उपभोक्ता हौँ। उपभोक्ता यानि कि कन्ज्युमर है, हामी सबैजना कन्ज्युमर हौँ। हामीले हाम्रो दैनिक जीवनमा प्राय सबै कुरा नै किन्नुपर्छ है। अन्त त्यसमा चाहिँ एज अ कन्ज्युमर चाहिँ हाम्रो के के अधिकार छ है, के के गर्नुपर्छ, के के गर्नु हुँदैन भन्ने बारे चाहिँ कुराहरू बताउन आज हामी आएको छौँ।
ल के गर्नुपर्छ म्याडम?
तपाईँ चाहिँ त्यो देखाउनुहोस् ल मलाई, त्यही गर्नुहोस्।
लु
फर्स्ट अफ अल त है हामी सामानहरू किन्छौँ दोकानमा गएर, त्यति बेला हामीले एकदमै छानबिन गरेर किन्नुपर्छ। हामी ध्यानै दिँदैनौँ, ढक तराजु कहिले हेर्दैनौँ हामी है। अनि ढक चाहिँ प्रायः जस्तो ढुङ्गा युज गरिरहेको हुन्छ, काहीँ काहीँ इँटा युज गरिरहेको हुन्छ, हाम्रो मतलब हुँदैन, ए ठिकै होला नि भन्छ, याद गर्दैनौँ। अन्त तराजुमा चाहिँ डिपार्टमेन्टको सिल लगाइएको छ कि छैन त्यो पनि ध्यान गर्दैनौँ। इफ त्यहाँ डिपार्टमेन्टको सिल लगाइएको छैन भने, नापतोलको सिल लगाइएको छैन भने चाहिँ त्यहाँ हामीलाई ठगी पनि गरेको हुनसक्छ। बुझ्नु हुँदैछ?
अँ बुझेछु, छिटो छिटो भन्छ
अनि आजकल प्याकेटको सामानहरू साह्रै चल्छ। प्याकेटको सामानहरू हामी किन्छौँ, त्यहाँ के लेखेको छ लेखेको छैन हामीलाई मतलब छैन है। युज गर्न पायो, खान पायो, भयो।
भयो।
त्यसमा प्याकेटमा चाहिँ डिटेल्समा सबै कुरा लेखिदिएको हुन्छ, एमआरपी रुपिज है, म्यानुफ्याक्चरिङ डेट, एक्सपायर डेट सबै कुरा लेखेको हुन्छ। तर हामी हेर्दैनौँ, बिमार हुन्छ के हुन्छ है, अन्त यस्तै हालत हुन्छ।
अब खिल्ली चाहिँ नउडाउनु नि अब।
इक्जाम्पल त दिनै पर्यो नि।
त्यति मात्रै त कहाँ हो र, ला फेरिको यो होस् अब त्यति मात्रै त कहाँ हो र। तपाईँ हामी कति चालकहरू हुन्छ, तपाईँको आफ्नो आफ्नो गाडीहरू छ है। डिजल पेट्रोल भर्नुको लागि चाहिँ हामी पेट्रोल पम्पमा जान्छौँ। अनि पेट्रोल पम्पमा जाँदाखेरि
अन्त पेट्रोल भर्नु चाहिँ अन्त सेन्टेको दोकानमा जाँदा हुन्छ अन्त।
त्यही त म भन्दैछु त, माथिको मान्छे के भन्छ भन्छ हो।
उल्टा उल्टै कुरा गर्छ सर। अन्त
कुरा गर्छौ?
अनि त्यति मात्रै नभएर के छ भने पेट्रोल पम्पमा हामी गएर पैसा दिन्छौँ, 1000को भन्छौँ, 1500को, 2000को भन्छौँ, हाल्दै भनिरहेको एकपट्टि हामी खैनी मार्नु थाल्छौँ। अनि त्यसरी हुँदैन, अर्कोपट्टि फोनमा बोल्नु थाल्छौँ, त्यसरी हुँदैन। तपाईँ हामीले चाहिँ हेर्नुपर्छ त्यो पेट्रोल पम्पको मिटर चाहिँ जिरोबाट सुरु भएको छ कि छैन। त्यो त माथि त उनीहरूले एकैचोटि माथि पनि त स्टार्ट गर्नु सक्छ। त्यो हामीले मिटरको हेरेन भनेदेखि हामी ठगिन्छौँ। साथसाथै सिलिन्डर साट्नुको लागि हामी जान्छौँ। सिलिन्डरको ओजन बाहेक चाहिँ सिलिन्डर ग्यासको ओजन चाहिँ 14 केजी 200 ग्राम हुनुपर्छ। यदि त्योभन्दा कम्ती छ भने हामीले लिनु हुँदैन है, त्यो कुरा याद गर्नुहोस्। यदि लियौँ भने पनि हामीले क्यास मेमो लिनुपर्छ। अनि क्यास मेमो छ भने चाहिँ हामीले गएर कन्ज्युमर होइन म्याडम, कन्ज्युमरमा गएर कन्ज्युमर फोरममा गएर हामीले कम्प्लेन गर्नुपर्छ।
हजुर,
त्यसको हामीले आफ्नो लागेको खर्चदेखि लिएर आफूले दुःख गरेको खर्च सबै त्यहाँबाट उहाँले दिलाइदिनुहुन्छ। त्यहाँदेखिको तपाईँ एकजना ठगिनु भएकोले तपाईँले कम्प्लेन गर्नुभयो भने तपाईँ जस्तो त हजारौँ मान्छेलाई त्यहाँबाट चाहिँ के हुन्छ, सहयोग हुन्छ, उसले ठगिँदैन। बुझ्नुभयो? हामीले चाहिँ Bureau of Indian Standard Act भन्छ कि एक्ट भनिन्छ, त्यसको आधारमा सामानहरू किन्नुपर्छ। सामान किन्दाखेरि एउटा कुरा याद गर्नुहोस्, हामीले बिल चाहिँ भुल्नु हुँदैन। यदि बिल हामीले भुल्यौँ भनेदेखि हामी गयौँ है, ठग्यौँ।
सर
अनि बाँकीको
अस्ति नै मैले एउटा सिलिन्डर भरेको थिएँ कि, सधैँ त महिना दिन काट्थ्यो, यसपालि त 20 दिन मात्रै चल्यो नि।
फेरि
होइन, मेरो त झन् 15 दिन मात्रै चल्यो अन्त।
हो र सर, अब ठिक भएर थियो त्यसो भने।
कहाँ हो?
तपाईँहरू जस्तो अब सरहरू जस्तो सरकारी नोकरी गर्ने मान्छे होइन, सरहरू जस्तो त ठगिनु हुँदो रहेछ, तपाईँले त नपाउने किन्नु हुँदो रहेछ है। जस्तो हामी जस्तो साधारण मान्छे त झन् कति ठगिन्छ होला, बुझ्यो?
बुझ्नु त बुझ्यो, क्यास मोमोको कुरा गरेँ नि। यो क्यास मोमो भने त म त अघिदेखि क्या कुन चाहिँ मोमो पो रहेछ भनेको त। यो के चाहिँ क्यास मोमो भनेको अलिक बुझाउँ त।
क्यास मेमो भनेको चाहिँ तपाईँ कुनै पनि सामान किन्नुहुन्छ नि, त्यसको चाहिँ एउटा तपाईँलाई एउटा गवाई जस्तो, अनि रिसिट भन्छ, प्लस त रसिद पनि भनिन्छ है। किनेको मैले फल्नाको दोकानबाट किने भने चाहिँ एउटा प्रमाणपत्र भन्छ त्यसलाई, बुझ्नुभयो?
मैले 1 किलो चामल लिएर आएको थिएँ, त्यसको ग्यासमा त पाएन त मैले। अन्त
माग्नु पर्यो नि त तपाईँले, हामीले मागेन भने कसले दिन्छ? दिँदैन नि। तपाईँ हामीले झकझकाउनु पर्यो नि दोकानमा गएर, मलाई क्यास मेमो चाहिन्छ भनेर चाहिँ भन्नु पर्यो, अन्त पो उनीहरूले पनि बनाउँछ त। हामी माग्दैन, उनीहरूले कहाँबाट बनाउँछ त?
म्याडमलाई बोल्नु दिउ न हौ।
कस्तो खालको मान्छेहरू
सिक्किममा एसेन्सियल कमोडिटिज एक्ट भनेर बनाइएको छ है। त्यसको अन्तर्गत चाहिँ हरेक दोकानमा रेट बोर्ड यानि कि रेट चार्ट लगाइएको हुनुपर्छ। सरकारले तपाईँहरूलाई कति मोल तोकेको छ त्यहाँ लेखेको हुनुपर्छ है। त्यसको रेट कति छ, तपाईँहरूको रासन कार्डमा कति सामान आउँदैछ तपाईँले हेर्नुहोस्, खोज्नुहोस्। तपाईँहरू आफ्नो रासन कार्ड दोकानमा नछोड्नुहोस्। अनि तपाईँहरूलाई कहीँ पनि लाग्छ कि तपाईँहरू ठगिनु भएको छ, दोकानमा मात्र होइन, तपाईँहरू हिँड्दा है सर्भिस ट्याक्स भयो, त्यहाँदेखि फोन, बिजुलीको बिल, बत्ती, ब्याङ्क, इन्सुरेन्स कम्पनी, कहीँ पनि तपाईँहरूलाई ठगेको जस्तो लाग्छ भने तपाईँहरू कन्ज्युमर फोरममा जान सक्नुहुन्छ, त्यहाँनिर सिकायत गर्न सक्नुहुन्छ। सिक्किमको चारैवटा डिस्ट्रिक्टमा कन्ज्युमर फोरम बनाइएको छ है। त्यहाँ कुनै पनि झमेला छैन। तपाईँहरू कोर्ट कचहरी धाउनु पर्ने, वकिल लिनुपर्ने यस्तो केही प्रब्लम छैन। तपाईँहरू क्यास मेमो लिएर जानुहोस्, नभए तपाईँहरूले एकजना गवाई चाहिन्छ, तपाईँहरूको काम सजिलै हुन्छ।
म्याडम मलाई त साह्रो मन पर्यो म्याडम त।
मान्छेलाई अलिकति सम्हालेर राख।
त्यति मात्रै कहाँ हो र, भारत सरकारले देशको कुना काप्चामा भएको मान्छेहरू पनि जागरुक होस् अनि उनीहरूले पनि खानु पाओस्, कोही भोका नबसोस् भन्ने हेतुले सजिलो भाषामा भन्नुपर्दा चाहिँ कोटाको सामानहरू दिने गरेका छन्। अनि यो चाहिँ नेसनल फुड सेक्युरिटी एक्ट भन्छ, यो चाहिँ 2013 मा सुरु भएको छ। अनि हाम्रो सिक्किममा पनि 2015 देखि हाम्रो सुरु भएको छ। अनि त्यसको मतलब चाहिँ के भने कुन परिवारले कस्तो पाउनुपर्ने, कति पाउनुपर्ने, ओपिएच कुन कति परिवारले पाउनुपर्ने, यसको रेट कति हुनुपर्ने, अनि यसको कति कुन परिवारले कति पाउनुपर्ने भन्ने चाहिँ सबै आँकडा छुट्याइदिएको छ। पिएचएस पनि त्यही हो। अनि पिएच कुन परिवारले पिएचएस पाउनुपर्ने, कस्तो मान्छेले चाहिँ एवाई पाउनुपर्ने भनेर सबै कुरा आँकडा लगाइसकेको छ। अनि तपाईँ हामीलाई सुविस्ता होस् भनेर चाहिँ सिक्किम सरकारले चाहिँ 1400 भन्दा ज्यादा चाहिँ रासन दोकानहरू खोलिदिएको छ सिक्किममा। अनि त्यो रासन दोकानमा गएर हामीले खोज्नुपर्छ, आफ्नो अधिकार हामीले माग्नुपर्छ। यदि मागेनौँ भएर हामी लिनु गएनौँ भने चाहिँ हामी ठगिन्छौँ। अनि हामी ठगिन्छौँ, उनीहरू नाफामा बस्छ, अनि हामी ठगिँदै गइरहेका छौँ। हामी पछाडि गएर माग्दा दिँदैन, तिम्रो छैन भनिदिन्छ, तर हामीले गएर त्यहाँ गएर माग्नुपर्छ, त्यहाँ गएर हामीले खोज्नुपर्छ।
एकछिन बेसाउ न हौ।
ए हो एकछिन,
तिमी नबस नबोल भन्दैछ।
तिमीलाई नि र मलाई छेरौटी चलाउने केटी मैले देखेँ।
कहाँ छ? त्यसलाई त म अहिले कन्ज्युमर फोरममा गएर कम्प्लेन गरिरहेको छु नि।
ऊ त्यहाँ छ, ऊ
मैले पनि देखेँ यही केटी हो। बिहान मलाई यसले पनि बासी समोसा बेचिरहेको यहाँ राम्रो
के अरे के अरे के अरे?
तै हो मलाई अघिमा नाखा झिम्काउँदै दुईटा सिङ्गडा दिँदै।
अनि म यहाँ तिमीहरूको नाटक हेर्दैछु, मलाई दोष लाउने?
बिहान सिङ्गडा कसको दोकानमा खाएको थिएँ मैले?
मलाई याद छैन, जुन पाए त्यसकै दोकानमा
तिम्रै दोकानमा खाएको होइन? ताजा ताजा भन्दै दिने, बासी सिङ्गडा दिएर मलाई डाइरिया चलाए।
कहिले दिए, कहिले दिए, कहिले दिए?
यी यस्तो छ हो।
सबुत छ,
क्यासमा म देऊ त, म ठाना लगिहाल्छु। क्यासमा म सर केही गवाई
छैन, सबुत छ।
अब हो त्यही छैन नि त, मैले राम्री केटी देखेँ मखै परेर लगाइदिइहालेँ।
देऊ त, म लगिहाल्छु।
अब लगाएपछि यस्तै हुँदो रहेछ। ठिकै छ।
त्यही त सबुत निकाल न त, मैले खिलाएँ भनेर।
यसलाई सबुत चाहियो है, पाउने हो।
अनि नहाल त्यसो।
अरू तपाईँहरू को को मान्छ म चाहिँ मान्दिनँ। तपाईँहरू पनि को को ठगिनु भएको छ नि, आजै गएर तपाईँहरू कन्ज्युमर फोरममा गएर कम्प्लेन गर्नुहोस्, म चाहिँ मान्दिनँ, बुझ्यौ?
सिधा त एकछिन हौ भाइ, झगडा बन्द गरौँ न हो।
ल ल हेरौँ न, गर गर, सबुत हुनु पर्यो नि, गर्नु पनि।
बहिनी भयो बहिनी, तिमी बस त। ए कुरा चाहिँ हेर्छ हो क्या, यो कन्ज्युमर फर्म भने त बुझ्यो अलिअलि हो। हामीलाई सिकायत गर्नु लागि खर्च पानी त कति लाग्छ ल भनौँ त अब चाहिँ।
अघि भनेको छ एक पैसा लाग्दैन भनेर कान चाहिँ कहाँ लगाएको थियौ?
लाग्दैन पैसा।
अहिले चाहिँ बुझ्यो पाला, बुझेन भने गीत नभनिदिनु।
तपाईँहरूले सिकायत गर्न जाँदाखेरि है तपाईँहरूको एक रुपियाँ पनि खर्च लाग्दैन, उल्टा तपाईँहरूको खर्च भएको सबै खर्च तपाईँहरूलाई आउँछ है। यसमा कुनै झमेला छैन। तपाईँहरू जानुहोस्, अवेर बस्नुहोस्। हामी सबैजना अवेर कन्ज्युमर भएर बस्छौँ है। हाम्रो घर, समाज, राज्यलाई अगाडि बढाउँ। हामी आफै सतर्क भयौँ भने त हामीलाई ठग्ने पनि कोही हुँदैन। यो नाटक होइन है, यो यथार्थ हो। यथार्थ के हो भने चाहिँ हामी सबैले अवेर बस्नुपर्ने, सचेत बस्नुपर्ने है। अन्त हाम्रो राज्यलाई अगाडि बढाउनु पर्ने।
ओ म्याडम सबै कुरा बुझेँ हो, यहाँ भएकोले पनि बुझ्यो,
म एकदम अँगालो मार्छु, जान्छु।
हामीले यो सानो तपाईँलाई अवेरनेस जुन चाहिँ जागरुक गराउनको निम्ति हामीले यो नाटक प्रस्तुत गर्यौँ। तपाईँहरू कसैले ठग्नु हुँदैछ भने तपाईँले नठग्नुहोस्, अनि तपाईँ ठगिनु हुँदैछ भने तपाईँ नठगिनुहोस्, किनभने ठग्नुभन्दा ठगिनु महापाप हो। र यस नाटकले हामी के बुझाउन चाहन्छौँ भने हामी हरेक सिक्किमको हरेक नागरिक कोही पनि होस्, भारतभरिको जति पनि नागरिकहरू होस्, हामी नठग्यौँ। अनि हामीले जति पनि सामानहरू अहिले उहाँहरूले जे जे भन्नुभयो त्यो कुरोहरू तपाईँले प्रयोगमा ल्याउनुहोस्। हामी कसैलाई छोडिदिउँ आज ए क्यास मेमो किन ल्याउनु, किन बिच झमेला गर्नु भनेर नसम्झिनुहोस्। एकताल हामीले उनीहरूलाई माफी गर्छौँ भने अर्को पालि फेरि उहाँले अरूलाई पनि त्यसरी ठग्छ है। त्यसरी नै तपाईँहरू धेरै कुरामा ठगिनु भएको छ, म पनि ठगेको छु। मैले पनि कन्ज्युमर फोरममा गएर मैले सिकायत गरेको छु। मैले सिकायत गरेको मैले रकमहरू पनि मैले पाएँ। तर अन्जानमा हामीले कसैलाई दुश्मनीको रूपमा चाहिँ तपाईँले यस्तो नगरिदिनुहोस्। तपाईँहरू ठगिनु भएको छ, तपाईँकोमा प्रुफ छ भने तपाईँले गर्न सक्नुहुन्छ। अनि अर्को कुरो के भन्न चाहन्छु भने तपाईँहरू हामीले दोकानीहरूलाई मात्रै हामीले दोष दिइरहेको हुन्छ, वास्तवमा दोकानीहरू पनि ठगिरहेको हुन्छन्। उहाँहरूले पनि होलसेलरबाट सामान ल्याउँछ, ट्रान्सपोर्टबाट कहाँ कहाँबाट सामान ल्याउँछ, उहाँहरू पनि ठगिरहेको छ। ओरिजिनल सामान भनेर दिन्छ, डुप्लिकेट लिइरहेको हुन्छ र उहाँहरू पनि ठगेको हुन्छन्। त्यसले गर्दा तपाईँहरूले दोकानीहरूलाई मात्र दोष नदिनुहोस्। सबभन्दा पहिला जिम्मेवारी चाहिँ तपाईँ हामी कन्ज्युमरहरू हौँ, दोकानीहरू जिम्मेवारी होइन। दोकानीहरूको लाई हामीले नदोष्यौँ, उहाँहरूलाई नदोष्यौँ। उहाँहरूको त काम हो बिजनेस गर्ने, एक दुई पैसा नाफा हुन्छ भन्ने। तर तपाईँहरूले चाहिँ क्यास मेमो माग्नुहोस्। अनि कतिवटा प्याकेटहरूमा केही पनि लेखेको हुँदैन, प्लेन हुन्छ, सिम्पल। तपाईँले एउटा हेर्नुहोस्, एउटा चिप्सहरूको खोलहरू हुन्छ, फिङ्गर चिप्सहरू, यो सादा प्याकेटमा हुन्छ। हुन त लोकल हो, तर र पनि त्यो लोकलमा कुन चाहिँ एनजिओसले बनाएको हुन्छ, कतिवटा फुड, कतिवटा लाइसेन्सवालाहरूले बनाएको हुन्छ, उनीहरूको सानो एउटा त्यहाँ चिट हुनुपर्छ, त्यो भित्र लेखेको कहिलेसम्म खानुपर्ने हो, कति दिनसम्म त्यो खानु बेस्ट हो, अनि कति रुपियाँ हो, त्यसमा के के लगाएको छ, त्यो डिटेल्स हुनुपर्छ। अनि त्यो चिजमा त तपाईँले खानुहोस्। तपाईँहरू त्यो एक्सपायर भएको चिज खानुभयो भने, बट्टाको माछाहरू भयो है, त्यो खानुभयो भने तपाईँ बिमार हुनुहुन्छ। त्यो बिमार भएपछि तपाईँकै घरमा नोक्सानी हुन्छ, तपाईँहरूले धेरै प्रकारको रोगहरू लाग्न सक्छ। र यो थियो हाम्रो नाटक है। र हामी यहाँबाट बिदा चाहन्छौँ। विशेष गरी धन्यवाद तपाईँहरूलाई सबैलाई, जतिजनाले हेरिदिनु भयो। तपाईँहरूले यसको यो मेसेजहरू तपाईँले सोसियल मिडियाबाट पनि तपाईँले प्रचार गरिदिनुहोस्। तपाईँले आफ्नो छिमेकीलाई, घर परिवारलाई सबैलाई तपाईँले दिनुहोस्। तपाईँलाई हामी धन्यवाद दिन चाहन्छौँ।